बेटीलाई बिहान बिहान नमस्कार पाइयो।
ल है टाटा।
हल्का 10 दिइहाल्छु हो। नमस्कार चेलीबेटीलाई बिहान बिहान नमस्कार पार्नु। जाऊ जाऊ जाऊ।
हल्का टच।
पैसा छ दिदी? पैसा छ?
मामाले पुरा चाटिरहेछ।
चापट दिनु न अलिकति। ल म भोलि दिन्छु नि, म भोलि दिन्छु नि।
म चाहिँ फाइनली इन्डियाको सिलगढीको सिटी सेन्टर आइपुगिसकेको छु। यो मेरो फर्स्ट टाइम हो। कान्छाले माइलीले मलाई सोधिरहेको छ फर्स्ट टाइम हो। यस, मेरो फर्स्ट टाइम।
कैँची भेट्यो नि,
रेजिन सुब्बा अर्कालाई यस्तै लिएर आउने इन्डियातिर चन्द्रगढी आएको बेलामा आफू चाहिँ
कैँचीले काटिदिने क्या। मैले फोहोर जुत्ता त लाँदा आएर
मैले पनि
टिलिक्क टल्केर माइली मेरो चप्पल लगाएको छ, मैले माइलीको चप्पल हो क्या। जस
त्यहाँबाट के खाने नि?
यो राख्नु पनि बेकार बोकेको थियो। ए ल बोक्न आएको भिड भिड।
त्यहाँ अनि मान्छेले अहिले फोन गरेर
ल इन्डिया चाहिँ म पहिला नै आएको छु खेल्नलाई, यता दार्जिलिङतिर सिक्किमतिर। तर यता सिलगढी चाहिँ मेरो फर्स्ट टाइम नै हो। सिलगढीमा आएको छैन पहिला कहिले पनि। सिटी सेन्टरमा आज यसो हल्का सपिङ गरौँ, चप्पलहरू किनौँ, के के भेटिन्छ भनेर। अनि अब हेरौँ यसो घरतिर लग्न मिल्ने परिवारलाई केही छ भने पनि विचार गर्छु। तर अहिले फेरि कस्टम क्लियरेन्स अलिकति बलियो छ कि पहिलाभन्दा। शरीरभन्दा माथिको सामान लग्यो भने कस्टम क्लियरेन्स गर्नुपर्ने के के नियम छ नि त अहिले। वीरगन्जतिरको भिडियोहरू पनि देखिरहेको छु, त्यहीहरू हेरौँ। चप्पल त यस्तो छ लाएर जानु मिलिहाल्यो किनेर। अब अरू सामानलाई विचार गर्नुपर्छ। नेपाली फास्ट फुड, ओ नेपाली फास्ट फुड चिकन मोमो।
यहाँ आउने भनेको यस्तो कोट्टु सोट्टुमा हो क्या। साँच्ची वास्तविकता
तर कसम यार रेजिन झुटो बोलेको होइन, मलाई लास्ट फोहोर लाग्ने यार इन्डिया भने।
फोहोरै हुन्छ। मैले यहाँ कस्तो भात खाएको छु छोडिदेऊ न, तर्सेको।
यहीँ खाएको टहरामा।
यो यस्तो थिएन नि, यो त उडाएको हो नि त, भर्खरै त उडाएको हो। यहाँ रोडै थिएन, यो रोड भर्खर बनाएको त होइन मामा। यस्तो थियो क्या यहाँनिर, यस्तरी थियो क्या सबै। यो यस्तो खाएको कि भात आलुको भुजिया छैन यहाँ।
ए
70-80 रुपियाँमा
यस्तरी किरा हिँड्दै रहेछ फेरि उता पल्लोपट्टि। मसँग सुसिका सन्जुहरू साइको भएको मैले भात खाएको देखेर।
हर्न ज्यादा गर्नु बजाउने कि इन्डियामा फेरि है।
पुरा पुरा यहाँ त केही होइन हौ अहिले त यो सिस्टम।
इन्डियामा हर्न बजाउन नै इन्डिया नै होइन।
यस्तो रहेछ। तर लास्टमा कस्तो किचकिच लाग्ने कि फोहोर लाग्ने मलाई। पिसाब
एकदम एकदम हाइजेनिक हो यो। This is very hygienic.
कसरी हो? मामा 50 रुपियाँ प्लेट अरे हो।
सुन यहाँ,
ल जाउँ न, जाउँ जाउँ।
महँगो भन्छ
होइन यहाँ सुन्न, इन्डियाको फलफुल नखानु, सबै हानेको हुन्छ, केमिकल हुन्छ कि।
हो।
दबाई हानेर पकाएमा बरु त्यो बरुवा सरुवा खाएर ठिक छ हो कि बरुवा
अस्ति यहाँ अनि भोक लगाएर यहाँ बसेर चौचौ खाएर बसेको 5 वटा।
बर्गर खायो भने त अब हग्न पनि सकिँदैन मामा। थोप्पा 2-3 बटुको खाएर आएको म। हिजो चाउमिन राति खाएको, दिउँसो मोमो खाएको, सबै त मैदा खाएको खाइछु। अब मेरो हग्ने बेलामा थाहा हुन्छ।
हग्ने बेला थाहा भएन कि पिसाब फेर्ने चाहिँ कता होला।
टोइलेट छ दामी सफा छ भित्र, ल्याबिस छ।
ए सिटी सेन्टर यही हो, Decathlon,
Decathlon
Starbucks coffee, Burger King, wow China.
यो त अहिले यहाँ मान्छे होइन, अहिले दिउँसो बन्छ मान्छे त।
भर्खर त खोलिएको पनि छैन होला होइन। अब 11 बजी ठ्याक्कै खुल्छ।
अब
ठ्याक्कै राइट टाइममा हामी आउँछ, बोनी हुने टाइममा।
12 बजे यिनीहरूले धुप बाल्छ नि दोकानमा, 12 बजे धुप बाल्दै हुन्छ।
लोत रहेछ है। KFC, CFC, Himalaya, Himalaya,
त्यसमा महँगो लिन्छ यहाँ पुरा, यसमा काम छैन।
Himalaya opticals, बवाल छ है बवाल।
तिमी त नाइक एडिडासमा छिर्ने भने होइन यता। लु अब खालि टेबलमा यो र त्यो भन्दै बस्छु नि। लु अब हेर अब आयो कैँची छैन च्यात्तै।
पार्क एभिन्यू, क्रक्सको पनि रहेछ नि त।
यहाँबाट त किने मैले 5500 पऱ्यो।
अब जस्तो मलाई ब्रान्डहरूको चाहिँ कस्तो लाग्छ भने होइन, अब इन्डियामै यस्तो छ, नेपालीहरू कति फरक छ नि होइन। तिमी त्यो थाइल्यान्डतिर त्यतातिर जाऊ होइन, त्यो लुई भिटन, गुच्ची त्यस्तोहरूको ब्रान्ड क्या उनीहरूको त्यो,
त्यस्तो त अनि महँगो पर्छ नि त।
तर नर्मल जस्तो ठाउँमा पनि भइदिने क्या उनीहरूको त्यो ब्रान्डको चाहिँ क्या।
यही हो नाइकको, यही हो।
भिडियो गरेर मार्छ,
किन हेर्नु मिलिहाल्छ नि।
भिडियो गर्नु भनेको।
यो हो कि नयाँ छ
नाइकी यार, यस्तो स्निकर्स त नहेर्ने कि।
यो त ऱ्यापरहरूले लाउँछ
यति हो, ए यति हो यहाँको नाइकी।
दामी छ ऱ्यापर यो त।
यो नाइक सोरुम होइन नि,
हाँ
नाइक सोरुमै हो नि यो। सोरुम होइन, सोरुम त हो नि यो।
कस्तो तिमीहरू सधैँ छिर्ने, म सोधिरहेको छु अब म
त्यही त छिरिहाल्छ, नाइक सोरुम होइन भन्छ यसले, हो नि त।
हो कि नभनेर सोचेको मैले।
होइन, म त अस्ति तिमीहरूले भिडियो कलमा देखाएर ठुलो देखेको थिएँ, यत्रै हो भनेर सोधेको छु क्या।
म पनि आज छिरेको त यहाँ।
हो र? म झन् काठमाडौँको मान्छे कहिले आएर छिर्नु हौ यहाँ, तिमीहरू अहिले छिरेको भन्दैछ।
नाइक रनसन लेखेको मात्र होइन
ए तर है ओक्ली सोक्ली सबै रहेछ नि त एडिडास।
एडिडासको हुन्छ नाइकमा।
होइन यस्तो ऊ ब्रान्ड हो क्या, मिक्सिङ हो क्या।
त्यही त भनेको, नाइकको त नाइक मात्रै हुन्छ होइन।
अँ कोलम्बिया सोलम्बिया सबै रहेछ नि।
त्यही त भन्नु। कोलम्बिया, स्केचर सबै छ।
अँ
स्केचर भनेको पहिला एउटा गीत चल्थ्यो नि स्केचर भनेर।
अँ light up, light up Skechers, light up, light up my world, I like you Skechers. कति छ यसको? कति 3 पेयर हो?
ल
मिडियम साइज होइन, मिडियम साइज 3 पेयर।
यहाँ हेर न,
के अरे? ए
यो अरू अरू कलर पनि छ
त्यो अहिले चलेको ब्ल्याक रेडमा होला नि।
अरू अरू पनि कलर भएको भए ग्रिनमा चाहिँ रहेछ।
होइन, ब्लूमा त
चलेको छ। मैले अस्ति रेप्लिकामा पनि देखेको थिएँ कि चाइना फ्याक्ट्रीमा क्या।
अरू अरू कलर चाहिँ भएको भए दामी देखिँदो रहेछ होला, यो ग्रिनै मात्र रहेछ। लिनुपर्छ हौ यो यार।
तिम्रो मर्जी, ल्याउन। अनि हामी पैसा चाहिँ कहाँबाट निकाल्ने एटिएमदेखि?
कलर पैसा अब डाइरेक्ट स्वाइप भइहाल्छ।
ए हो
गोरुबथान जाँदाखेरि अस्ति गेममा जाँदा कि थोडो त्यो सैनिक गेम लगेको थिएँ, दामी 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 थियो स्पोर्ट्स सुजहरू।
भाइ, नाइकी माइन्ड 001 चाहिँ छैन?
कुन चाहिँ
नाइकी माइन्ड 001
के हो यो?
स्लाइड्स
फर्स्ट टाइम नाम सुनेको।
होइन होला।
8 वर्षमा फर्स्ट टाइम सुनेको।
त्यो एथलिटहरूको लागि हो क्या, चप्पल हो क्या। लौ
फोटो छ?
अब नाइकी माइन्ड 001 त आउने बित्तिकै यसरी स्टक आउट हुन्छ।
कुन भनेको थियो हालान्ड? हालान्डले भनेको लाएको अस्ति
अँ
8 वर्षमा त हेरेको छैन, अब थाहा हुन्छ। मेबी नाम थाहा छैन होला, त्यो होला।
यस्तो अब गेम खेल्नेहरू बाहिर बाहिर
त्यो अहिले नाइकीले धेरै वर्षको रिसर्च पछि भर्खर निकालेको हो ल्याबबाट। एउटा ज्याकेट निकालेको छ, एउटा जुत्ता निकालेको छ, 002, 003, एउटा नाइकी माइन्ड 001।
देखाउनु त हेरेपछि मेबी नाम थाहा छैन।
खोइ नेटै चल्दैन यहाँ त।
वाइफाई दिउँ
अँ वाइफाई दिनु त।
होइन, उहाँ भाइलाई पनि यस्तो कुरोहरू होइन ल्यायो भने
एकदम। अब राम्रो चिज राख्नु पऱ्यो नि।
मैले त कति किन्नु खोजेँ इन्डिया जुन देशमा नि, अस्ट्रेलियामा पनि छैन। अब अरू अरूतिर गयो भने मात्रै पाउने, तर डलर चाहिँ हाई हुने।
अहिले भर्खर नयाँ लन्च भएको
इन्डियन त 8495 होला।
8495
अँ त्यस्तै समथिङ त्यस्तै जस्तो लागिरहेको छ मलाई। तर यसरी आउँछ, यसरी सकिहाल्छ, एकछिन क्लिक गर्नु भ्याएन।
देखाउनु त।
रेप्लिका लगायो भने फेरि त्यो मुनिबाट त्यो गोली सबै निस्किन्छ। तिनवटा कलरमा रिलिज भएको थियो, अब चाहिँ 6-7वटा कलर आउँदैछ फेरि।
यो वाला छैन। ए माइन्ड भन्नुभयो, नाइकी
मामाको हटस्पट दिन्छ।
अँ
हस्पिटल
माइन्डवाला।
नाइकी माइन्ड 001 भनेको मैले।
मन उयो हाल्छ सिम
नाम चाहिँ अर्को भन्नुभयो नि, कन्फ्युजन भयो। त्यो चाहिँ छैन, इन्डियामै छैन, अहिले स्टोरमा छैन।
ए त्यही त भनेको।
स्ट्रङ छैन है।
आउँछ, आइहाल्छ त्यो पनि। यसको रिटेल प्राइस चाहिँ 7 कि 8 हजार रुपियाँ हो।
अब त अरू कलर।
बिजारो। यसको कपी चाहिँ ओरिजिनलभन्दा कपी पहिला आएको छ मार्केटमा।
अँ
कपी आएको थियो पहिले।
फर्स्ट चाहिँ कपी आयो, ओरिजिनल त बादमा आयो फेरि। यस्तो हालत छ यो चप्पलको।
ल फर्स्टमा हामी चाहिँ नाइकी सोरुम छिरेको, एउटा ट्राउजर, 3 पेयर सक्सवाला एउटा बन्डल किन्यो। अब अर्को जान्छौँ एडिडासतिर एकचोटि छिरौँ। के अरे माइली?
ब्याङ्कको पिनै बिर्सेँ मैले।
हो र, गाह्रो छ। सबै ब्रान्ड मिक्स रहेछ है, पोलिस, स्केचर, कोलम्बिया, एडिडास, आम्मामा पुराको पुरा सब मिक्स। माइली केही नकिन्ने,
केही छैन, पैसा छैन, गाह्रो छ।
गाह्रो छ बात होइन। ल एटिएम चल्ने रहेछ नेपाली एटिएम हालेर एउटा ट्राउजर एउटा सक्सको प्याक। फुटबल जुत्ता चाहिँ एउटै रहन्छ फेरि।
फुटबल
अँ
अहिले छैन ब्याङ्क छैन, आफै छैन राखेको।
ए हेलो सर, क्या कर रहे हो? चलिएन इतने जल्दी?
ए उठ्ने
फोटो हालिरहेछ नेटको मौकामा।
होइन, हटस्पट हो।
क्यामेरा पनि
ए अक्सफोर्ड हो। धन्यवाद गएँ दाइ। ल मजाले नेपाली बोल्ने रहेछ दाइहरूले।
पुरै नेपाली।
नेपाली एटिएम टक्क चलाउने, टक्क छिर्ने, किन्ने। यता एडिडास रहेछ हो। ए एडिडास चाहिँ कम्प्लिट एडिडास रहेछ नि त होइन? एडिडास चाहिँ कम्प्लिट एडिडास रहेछ नि त। नाइकी जहाँ त्यहाँ चाहिँ सब मिक्स रहेछ क्या ब्रान्ड।
त्यसमा
अँ नाइक, एडिडास, कोलम्बिया, सोलिम्बिया, स्केचर सबै राखेको छ। 8-10वटा ब्रान्ड छ त्यसमा। यहाँ चाहिँ कम्प्लिट एउटै मात्र भयो नि त। एडिडास भनेपछि एडिडासै मात्र पाउनु। वा के गर्नु, नाइकी लाउँछु भने एडिडासमा राम्रो राम्रो छ सामान चाहिँ। सामान त प्रिमियम देख्छ क्या एडिडासमा, नाइकीमा केही राखेकै छैन। त्यही भएर मोजा र एउटा क्रक्स पनि। एडलेट स्लाइड्स। ओ मैले खोजेको चप्पल यार कति रहेछ। खै त प्राइस ट्यागै देखिनँ त यार। मेड इन भियतनाम। अहिले लास्टमा हेरौँ यसलाई। एडलेट न्यु रिलिज सबै राम्रो छ, आँखै खायो कता। ओ Predator born for goals,
बल्ल आनन्द आयो यहाँ आउँदा।
Predator F50 born for goals.
के दिन्छ उही एयरपोर्टमा चन्द्रगढी देख्नु थाल्यो क्या पहिला।
तर लिग र क्लब मात्रै रहेछ सबै।
हाम्रो यो हो क्या एचिभमेन्ट भनेको क्या। अब हेर्नु यहाँ लोकेसनमा चन्द्रगढी आउँछ क्या। साला भद्रपुर भद्रपुर भनेर नाम यहीँ बिगारिसक्यो तिमीले। लोकेसनमा अब चन्द्रगढी भनेर आउन थाल्यो नि त। होइन
म हेर्दैछु है कुन लिने भनेर एकदम कन्फ्युज भइरहेको छु।
होइन, यो पासपोर्ट त बिर्सेछु त, अहिले पिन चेन्ज गर्नुपर्छ क्या।
तर एडिडासमा सबै सामान राम्रो छ यार, कन्फ्युज भइसक्यो के लिने के लिने, फुल कन्फ्युज भइसक्यो म। सामान राम्रो राम्रो छ, एकदम राम्रो छ सामान। यता जर्सीहरू रहेछ, आर्सनल, युनाइटेड, इन्डियाको, Italia, polo, Adidas originals, basketball shorts, ESPN। आमा रेट्रो छ त पुरै,
भाइ यता छ हेर त रणवीरको रिटेल मात्रै पाउँछ।
सब राम्रो छ, पुरा कन्फ्युज भइसक्यो। अलि एडिडासमा चाहिँ बढी सपिङ भयो जस्तो लाग्यो। एउटा सर्ट्स, फेरि एक तिन जोडी सक्स र एउटा स्पोर्ट्स सुज लिएको छु। स्पोर्ट्स सुज 15,999 अरे, 16,000 रुपियाँ आइसी।
है सु भन।
अब यो बोर्डरमा फेरि लिएर जाँदाखेरि समस्या दियो भने म त ल्वाममै त्यहीँ खोलेर बक्स सक्स फ्यालिदिएर ल्वात्तै लगाएर धुलो मैले बनाइदिइहाल्छु। आफ्नै लागि हो हजुर, बुझ्नुहोस् न सशस्त्र प्रहरीज्यू। भन्छ के हो यो, मसाजर हो? हो यो यहाँ त
म आफै सशस्त्रको बुढा हो हजुर, मलाई छोडिदिन्छु यो।
ए रेजिनलाई हाल्नुपर्ने रहेछ नि त यसमा त। रेजिन तिमीलाई हाल्नुपर्ने रहेछ नि त यसमा त। हो
ब्याग त राम्रो लागेको छ, ब्याग के हो
अलि हरियो कलर भएन, कालो भएको भए तिमीले कालो रातो भएको भए बोक्थ्यो होला।
खासै पनि लागेन। अनि दाम चाहिँ फेरि त्यही हो, 4000 परिहाल्छ। जे गरे पनि चित्त नबुझेको अर्को 4000 ब्याग कहाँबाट छोड्ने?
बिङ ह्युमन रिबक पनि रहेछ नि त यहाँनिर। रिबक बिङ ह्युमन जाउँ अब के छ, सलमान खानको पो रहेछ क्रक्स।
के जिउ होइन खराब हो? त्यो निमा लगाइसक्यो, घर गएर हिसाब गर्नु,
ल मलाई पनि
के अरे
हिसाब गर्छ पैसा दिएको छैन, बिल पैसा तिर्नुपर्ने खेलाडीको। अब भन्ने होला इन्डियामा आएर फोन स्विच अफ गरेर भन्ने होला, हेर्न फोन लागेको छैन होइन?
त्यस्तै सोचिहाल्छ नि मान्छेले।
होइन, मेरो त उयो छ नि त, अहिले रोमिङ नेटवर्क छैन नि त मेरो त,
खासै सपिङ खासै सामान चाहिँ बोकेन हामी, अलिकति मेरो लागि मात्रै। रेजिन रोहितले अहिले किनेन,
पैसा छैन त्यही भएर नकिनेको हामीले।
अवस्था अलिक गम्भीर छ अरे। अनि मलाई त थाहा छैन, पहिलोचोटि हो इन्टरनेसनल मार्केट घुमेको।
यसले नि मागेको थियो टी सर्ट
ए यसले मागेको मागेको
जस यो के अरे एटिएमबाट पे हुने रहेछ, खासै काट्दैन रहेछ।
अनि
ठुलो छ मल चाहिँ जम्मा एक साइडको ग्राउन्ड फ्लोर मात्रै डुलेको हामी।
नहोला नि त, यस्तो हो भने के मुलाएर बसिरहेको
यसको मौसम पुरा जस यसपालि गर्मी महिनामा गर्मी पनि भएन, यता गर्मी पनि खानु पाएन।
चुपचाप। अनि बोलेर बोलेको पो चुपचाप भयो।
हँसा यार टुकटुकवालाले यार, कहाँ जाने हो अरे नेपालीमा। ठ्याक्क अनुहार हेरेर हल्का गोरो लाग्यो होला नि, फेरि मामाको अनुहार पुरै रातो सेतो देखिरहेछ। ए घर जाने हो भाइ भन्दैको गयो यसो यसो।
यो फुल फुल्ने सिजन आएछ।
मलाई शिव गोल्डलाई बोलाएको थिएन है,
मौसम त के हो यो, बङ्गालको खाडीबाट पानी आउँदैछ भन्छ नि, त्यस्तै देखेको छु पुरै।
शिवलाई पनि पठाइदिनु पर्ने छ नि त। आजको मौसम सर मलाई त यार के
होइन, साइकल चाहिँ परेको कसलाई?
20 देखि 25 हजारको आश लिएर बस्छु।
साइकल परेको कसलाई?
कसलाई परेको 1958लाई जोतमा तान्दैन।
अनि कसले? अनि साइकलवाला चाहिँ भनेको।
ल अब हामी चाहिँ घर जाने। मेरो सुट चाहिँ देखाइदिइहाल्छु है। यही लिएको मैले। ग्राफिक्स चाहिँ ओभर छ है प्याटर्न चाहिँ फेरि।
आज दिने पनि उल्लासै भइरह होला।
एक झडक मजाले निदाइएछ। सपनामा कस्तो देखेको, फेरि डाँडाको छेउमा गएर खुट्टा टेकिरहेको बसेको, मामाले ट्याक्कै ब्रेक हानेको, म त डाँडामा लम्बै खसेको जस्तो लागिरहेको क्या। ए गरेको त गाडीमा पो रहेछु म त। पानी ट्याङ्की आयो।
अँ
ल मामाले चाहिँ यो जुत्ता बक्सबाट हटाएर लगाइहाल भान्जा, त्यो चाहिँ चप्पल बेला बेला ड्राइभिङ गर्दाखेरि म लगाएको भन्छ भनेर भन्नुभएको छ। तर यहाँ माइलाले फेरि हैट म ह्यान्डल गरौँगा भनेर भन्नुभएको छ। इन्डियनले केही भनेन भने नेपालीलाई त म छँदैछु भन्दैछ माइलाले। हजुर म काठमाडौँदेखि आएको, तपाईँहरूकै सशस्त्रको गेम हेर्न आएको, थाहा पनि भयो होला।
म सशस्त्रकै बुढा हजुर, म पनि
भद्रपुरमा के अरे चन्द्रगढीमा सशस्त्रले नै जित्यो, तपाईँलाई थाहै होला। मेरो बहिनी र मेरो बुढी खेल्छ सशस्त्रबाट। यसो यहाँ आएको बेलामा मौका परेर यसो सपिङ गर्न छिरेको मात्रै हजुर।
सशस्त्रकै मान्छे हजुर। माफ गरिदिनुहोस् हजुर, गल्ती भयो हजुर,
मेरो त मेरो पसल पनि छैन, म लहरी बेच्ने पनि होइन।
माफ गरिदिनुहोस् हजुर।
फेरि आइडी कार्ड दिनुपर्छ। ओ my God,
Very strict.
हेर्दा त हेर्दैन रहेछ, यसो दिने मात्र दियो फोहोर दियो।
Formality formality. कोही कोहीले हेर्छ, कोही कोहीले हेर्दैन। अब कतिजनाको चाहिँ हेर्नु यो।
त्यही त, अब हेर्नु हेर्दैन, अब फेरि त्यसलाई पनि दिनु पऱ्यो क्या। त्यसले मतलब त्यसले मेरो चाहिँ यतिकै हेरेर दिने भयो दिएको हो नि त फुत्तै।
अँ
सरलाई चाहिँ इधर दिएको
फोनमा बोलेको देख्यो क्या, अनि त्यसलाई इगो हट भयो त्यसलाई।
यहाँ चेकिङ गर्दा त फोनमा बोल्ने हो।
पुरा यहाँ आइडी कार्ड देखाउनु पर्ने रहेछ टक्क लाएर। मामा चाहिँ के त्यहाँ इन्ट्री गर्नु जानुपर्ने?
त्यहाँ स्ट्याम्प हान्नु पऱ्यो एमएसी।
पर्मिट हुन्छ नि त, पर्मिट 3-3 महिनाको पर्मिट हुन्छ, अनि त्यो उयो इन्ट्री गर्नुपर्छ कि। र इन्डियन के नेपाली गाडी त कुद्नु पाउँदैन त। कति पो तिर्नुपर्छ मामा महिनाको? 3 महिनाको 13,000 3 महिनाको।
13,000।
कसम यार, बोली सुनेको एकदम रिस उठ्ने रहेछ मामा यार कसम।
वान
आमा अटो, त्यो अटो चाहिँ उताबाट हो सफारी।
अटो होइन, सफारी सफारी।
पुरानो ब्रिज हो कि हो, त्यसलाई अब यहाँ नो एलाउड
ए पुरानो ब्रिज होइन
त्यहाँ हेर न कत्रो लाभ हेर्नु न।
होइन, कसम मामा रिस उठ्दो रहेछ बोली चाहिँ सुनेको।
हो।
आइडी दिखाओ, आइडी दिखाओ, पीछे दिखाओ, क्या है
डिक्कीमा क्या है,
तुम्हारे पास गाड़ी तो नहीं है, अगली बार लेकर आओ। दिमाग दुख्ने रहेछ यार।
डिक्की के पीछे क्या है, डिक्की में क्या है, डिक्की में क्या है, कुछ नहीं है।
कसम यता छिर्दा त मेरो देश त धेरै राम्रो छ जस्तो लाग्दो रहेछ यार। जे पनि बोल्नु पाउँछु, जे गर्नु पनि पाउँछु, धेरै फ्रिडमले बाँच्नु पाउँछु जस्तो हुँदो रहेछ यार।
यहाँ फेरि गाडी मात्र हो यहाँ रुट, फेरि यो सफारी बाइक साइक सबै चल्दैन।
ए बाइक पनि नमिल्ने यतादेखि।
मिल्दैन बाइक पनि मिल्दैन, गाडी मात्र।
ए फेरि नेपालकोपट्टि पनि यहाँ होइन। ल अस्थायी पैठारी सवारी साधनहरूको भेहिकल इन्ट्री यहाँभित्र छिराएर टक्क चेक गरेर ट्याक्क।
एक राउन्ड हान्नुपर्छ यहाँ। अब
ए इमिग्रेसन अफिस यस्तो हुँदो रहेछ ल यहाँ चाहिँ।
ऐसा करके डाल दिया गाड़ी यार।
किधर डाल दिया यार दादा।
मलाई त नि गाडी चलाउन आउँदैन। थोड़ा गाड़ी तो साइड में डालो, साइड में डालने करो साला।
भोसडी बेला
यो बाटो राख्दिन्छ कि अब यहाँ त
ओ एक राउन्डै हान्नुपर्ने रहेछ नि त है।
पहिला एक राउन्ड पर्दैन थियो नि जेन्जी आन्दोलनपछि होइन मामा,
ए
हो त यो सबै आगो लगाइदिएर
ए
यो सब जेन्जीहरूले आन्दोलन लगाइदिएर।
ए
यहाँ गफ
होइन, नेपालीहरूले नियम लगाउँछ
खेलाडीहरू हो, यसो अस्ति गेम सिधाएर यसो सपिङ गरेर
ए हिँड्नु हो, यत्रो सोच्नुपर्छ एउटा जुत्ता यार,
केही भन्नु पर्दैन,
छ नि त।
होइन, तर नेपालीहरूले नियम लाग्छ आफ्नो ठाउँमा चाहिँ होइन,
लाएर देखाइदिनु यो।
केही भन्नु पर्दैन, केही पनि
होइन माइला, तर बोल्नु त पाउँछौँ नि, त्यो चाहिँ राम्रो लाग्छ कि मलाई।
त्यही भनेर पाइहाल्छ नि।
अब इन्डियामा त के भन्नु के नभन्नु,
केही पनि भन्नु पर्दैन। के छ जुत्ता किन्नु ल्याएको भन्नु, के भन्नु?
नमस्कार चेलीबेटीहरूलाई बिहान बिहान नमस्कार पाइयो।
ल है टाटा।
हल्का 10 हो। नमस्कार चेलीबेटीलाई बिहान बिहान नमस्कार पार्नु। जाऊ जाऊ जाऊ।
हल्का टच।
जय नेपाल गुरुबाहरू, जय नेपाल भन्नु बेला
अब यहाँ फेरि प्रहरीको रहेछ लास्टमा चाहिँ।
के हो त नि ए म भन्दा त
ओए चस्मा त लभली लाग्छ त बुढोले।
म भन्साले यत्रो छोडिरहेको छु।
चाट्नु
चाटु एकछिन, चाटु नि।
पैसा छ दिदी, पैसा छ, कहाँबाट दिनु न अलिकति।
मामाले पुरा चाटिरहेछ यहाँ,
ल म भोलि दिन्छु नि, म भोलि दिन्छु नि।
भिडियो बनाउनु पर्छ नि।
बनाइरहेको छु त। मामाले दुईजनालाई पुरै चाटिदियो। उताको बुढिया चाहिँ अलिक बिच्किँदै यताउता हाँस्दो रहेछ। ए होइन होला अरे।
चापट्टि दिनु नि अरे, भोलि दिन्छु नि,
पैसा छ भने छ भन्छ भने साबुन दिनु न।
भोलि दिन्छु नि अरे।
मामाले सिक्किमै हम्जाएका जस्तै हाने।
नेपाली हस्ता हो।
अनि गाडी रोक्न खुर्र आउँछ कि, अनि छ भन्छ नि, कति पैसा छ भने साबुन दिनु भन्नु।
यस्तै गर्नु र हाम्रो पनि आएको बेलामा पैसा छ भनेर सोधेर यस्तै गर्नु पर्यो।
डच हान्ने मामाले हल्का आज कस्टम खोला पनि डच हान्ने माया देखाइदिएको हल्का। दिदीबहिनीलाई बिहान बिहान नमस्कार गर्नु पायो के हो,
पाइयो भनेको।
जानु जानु भन्दो रहेछ। ए नत्र 100 रुपियाँभन्दा बढीको सामानलाई लाग्छ अनि अहिले नियम कडा छ। हामीले यहाँ 22,000 चाँदीको सामान ल्याएको छ, 18 16 18 त त्यहाँ तिर्यो, 18 22 बढी होला। नेपाली 40,000को सामान छ, 100 रुपियाँको सामान लाग्छ भने चाहिँ क्या डर लागिहाल्छ नि। त्यो नि ब्रान्ड भनेर 45 $45मा झ्याम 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 हान्यो भने त उत्पात हुन्छ, गाह्रो पो हुन्छ। दरबारमा किनेको सस्तो पर्छ। चिया चाहिँ ज्यादा लगाएको रहेछ तराई भयो भने है, डेन्जर चिया लगाएको है।
अनि झापा पछि इलाम पछि झापा त हो नि।
हो चिया त्यो इन्डियापट्टि पनि धेरै लगाएको चिया। आम्मामा।
रोड सब चियापत्ती
ल हामी चाहिँ घर आइपुगेँ बल्ल। लोच त्यो बाटोमा बेला बेलामा मामाको गफ पनि सुन्यो।
एकदम छ।
बजार पुरा लागिरहेछ। The one and only Chandragadhi.
ओ हिँड्दैछ तिनजना, कहाँ हिँडेको यिनीहरू?
कहाँ
कहाँ हिँडेको यिनीहरू सारपट्टिमा?
आमामामा पोको सोको बोकेर हिँडेको त तिनजना पुरै। त्यो बाइकको पछाडि हावा छैन, एकजना चढ्दाखेरि त्यो हावा हाल्नुपर्ने भनेर सोचेर तिनजना चढिरहेको छ पागल।
छोटा ग्लास
ए मामालाई
के छ? क्युआरमा हालिदेऊ न।
के गर्नुहुन्छ?
होइन पूजा गर्नु भने मामालाई क्युआरमा कतिको हालिदिनु अरे? कहाँ छ त मसँग क्युआरमा?
कति हालिदिनु मामा?
6-7 हाल्दैन।
5000 हाल्नु।
छैन रहेछ, रेणुकाले दिँदा पनि नपुग्दो रहेछ।
अहिले मिलाउला।
होइन क्युआरमा म हालिदिइहाल्छु, किन त्यो गरिराख्नु, भोलि पर्सि मिलाउला कि यस्तो कुरा।
अरू भोक लाग्यो यस्तो तेल हेर।
ए मामा
राम्रो भयो त मामाको आज बनियो
बोल्यो भन्दा नि टिकट काट्नु पाएन नि।
ठिक्कको दामी।
टिकट काट्नु पाउनु भएन?
ओ भरे
घन्टाको 1000 रुपियाँ मामा, घन्टाको 1000 रुपियाँ पर्छ।
भरे अझ तेल बढेर
म त गलेछु, म त आमामा हिजोबाट त पुरा निन्द्रा लाग्यो।
के हिजो सुतेनस् हिजो?
हिजोबाट चाहिँ अलिक
लु मामा चेक गर्नु त, मैले लगाइदिन्छु।
ओके के आयो होला।
ल मामा thank you. ल मामाको पनि पेमेन्ट भयो 5000 रुपियाँ मामालाई। Sumo gold. ल यहीँ पो बस्नुभएको?
खाना पनि
त्यसमा पुगेर आउँछ।
हल्का, फेरि हल्का हो क्या हो।
एउटा आँखा निलो एउटा आँखा पुरा मलाई घुर्दैछ यिनीहरूले, के देख्दैछ आज, के ल्यायो होटेले भनेर पुरा घुकिरहेको छु। धेरै बस्यो बोर्डरतिर, धेरै बस्यो इन्डियातिर, अब नेपाल काठमाडौँ लाग्नुपर्छ, मौसम बिग्रिरहेको छ पुरै।
सफाइ हुँदै रहेछ।
अब आज चाहिँ हिँड्दिनँ होला म, एकदम हावाहुरी चल्ने छ अरे आज 5:30 बजीदेखि बेलुका खै भोलि बिहानसम्म कति बजीसम्म, त्यही भएर माइलाको टाढै।
यो इन्डिभिजुअल अवार्ड यसो गर्नुपर्ने छ अलिअलि।
हामी चाहिँ घर आइपुग्यो, अब टक्क अलिकति रेस्ट गर्नु लागेको। आज लुगा सुगा पनि प्याक गर्नुपर्छ, भोलि निस्किनुपर्छ। आज चाहिँ भोलि बतास चल्छ भनेको छ, त्यसैले आज आउनु चाहिँ म पाउँदिनँ, भोलितिर यसो मिलाएर निस्किनु पर्ला। र अनि 100 रुपियाँभन्दा बढी भन्सार लाग्ने जुन कुरा थियो त्यो चाहिँ मलाई लागु भएन। हाम्रो मामाले यस्तो चेलीबेटीलाई नमस्कार भनेर हानिदिएको, जानुहोस् भनेर भने। सो मेरो चाहिँ सपिङ गरेको आज सामान चाहिँ एउटा चाहिँ मेरो जुत्ता भइहाल्यो, कस्तो चक्की छ है, तर अलिकति कस्तो भने फेरि पुरा ग्राफिक प्याटर्न चाहिँ डेन्जर खेलेको छ, तर दामी चाहिँ लाउँदाखेरि एकदम मजाको फिल आउँछ। अनि एडिडासको एउटा सर्ट्स ल्याएको छु, यस इन्डियामा अलिक सस्तै छ नेपालभन्दा, चक्की छ सर्ट्स चाहिँ लाउनलाई। अनि एडिडासको मैले यो किन्दाखेरि मैले फ्री पाएको ब्याग चाहिँ, मैले धेरैको किनेँ रे भनेर। अनि एडिडासको यो तिनवटा पेयरवाला सक्स, अर्को नाइकीबाट चाहिँ यो तिनवटा मोजा भइहाल्यो, ट्राई गर्ने बेला खोलिदिएको मैले मोजाको चाहिँ प्याक चाहिँ जुत्ता ट्राई गर्ने बेला। अनि नाइकीबाट चाहिँ एउटा ट्राउजर लिएको छु। जस नेपालमा किन्यो भने तपाईँले ट्राउजरहरू होइन 7000, 8000, 9000 हाल्नुपर्छ, मलाई थाहा छ यतिको ट्र्याक होइन, 5 माथि हुन्छ जे होस् होइन। मोजाहरू के भने 2200 2400 नेपाली परिहाल्छ तिनवटा पेयरको, एक पेयरको 800 900 परिहाल्छ। टोटल 22,988 रुपियाँको रहेछ इन्डियन इन्टु 1.6, अझ पैसा नि काट्छ होला त्यो सायद उसको गर्दाखेरि नेपाली 36,780 रुपियाँ गएछ। ल thank you so much for watching, सबैजनाले सपोर्ट गर्नु होला। भोलि काठमाडौँ आउँदैछु, फेरि बाटोको भ्लग पनि आउँछ, पाण्डेले गीत गाउँछ। ल है शुभ दिन, सबैजनाले ख्याल गर्नु होला आफ्नो।